यसरी जबरजस्ती खनेको खनेको गर्दा निस्किन्छ।
सर, लगइन गरेपछि थाहा हुन्छ।
अब एकचोटि त्यो लगिन नगरिकन थाहा हुँदैन, लगिन गर्नै पर्छ। अब त्यो अहिलेको स्याम्पल हेर्दाखेरि अब यिनीहरूले काम गर्नेसँग सोद्धाखेरि चाहिँ 15 देखि 20 लिटर चाहिँ पानी आउन सक्छ भनेर भनिरहेछ उनीहरूले।
15देखि 20 लिटर पर सेकेन्ड।
उनीहरूको अनुभवले चाहिँ त्यो भन्यो पर सेकेन्ड। हजुर,
15-20 लिटरले त के गर्नु त्यो होइन?
बोरिङमा त त्यही,
हाम्रो कति
ए, त्यति नै आउँछ?
बोरिङमा त्यति बढीमा 25सम्म आउँछ।
25 हो।
ए हो, पर सेकेन्ड
हजुर,
त्यति नै हो र तलतिर?
एउटामा हाम्रो 30 छ, अर्को 25 नै
बोरिङमा त जनरली आउने कुरा
यहाँ आउँछ अरे त।
22 छ।
आउँछ भनेर भनिरहेको छ यिनीहरूले।
तर खन्दै जाँदा त आउँछ होला नि, भरे धेरै नखन्नुहोस् फेरि लाभा निस्किन्छ र।
त्यो लगइन पछि थाहा हुन्छ।
लाभा आइसकेपछि त्यहाँ हिरा पनि हुन्छ फेरि होइन? लाभामा जे कुरा जल्दैन त्यो त हिरा अरे, फेरि हिराहरू थुप्रो आयो भने त।
सर, यो डिप बोरिङमा दीर्घकालीन रूपमा जमिनलाई पर्ने असरहरू हुन्छ होला नि, के के हुन सक्ला? ए, कति वर्षसम्म सञ्चालन गर्न सकिन्छ यसलाई?
अब एउटा यस्तो हो, अब बोरिङ पानी आउन्जेलसम्म सञ्चालन गर्ने हो।
हजुर,
अब कति के हुन्छ भन्दाखेरि यो पानीले गर्दाखेरि हामीले त्यो जालीहरू पछि गएर त्यो अलिकति अर्थ प्रेसरले गर्दाखेरि त्यो पानी पम्पिङहरू गर्दाखेरि जालीहरू भित्र फुट्यो भने चाहिँ त्यो हामीले
प्रेसरले डिस्ट्रोय हुने हुन्छ।
प्रेसरले पनि हुन्छ, पानी तान्दै जाँदाखेरि जालीहरू अब त्यो आइरनहरू के केले गर्दाखेरि पनि अलि बिस्तारै बिस्तारै ठोकिँदै ठोकिँदै जालीहरू फुट्न पनि सक्छ कि। अब जाली
हजुर, यो यति बेला धरानमा 3वटा एकैचोटि सुरु गरिएछ। यसले पछिबाट धरानको यो जुन धरातलीय स्वरूप छ नि, यसलाई असर पार्ने सम्भावना कतिको हुन्छ?
अब त्यो त हामी एउटा सिभिल इन्जिनियरले भन्न सक्दैनौँ त्यसको लागि।
होइन, अब तपाईँहरूको अब एउटा अनुभव पनि हुन्छ नि त, हामीले प्रत्यक्ष भन्न सक्छौँ पोखरातिर अन्य ठाउँतिर
त्यो
त्यो मलाई सोध्ने प्रश्न
होइन,
हुँदैन होला, त्यो हुँदैन होला सायद।
होला हौ, त्यो चाहिँ मलाई
अब त्यो कुरा
त्योहरू होइन होइन, अब प्रशासनिक यता छँदै हुनुहुन्छ, टेक्निकल कुरा पार्टहरू होला कि भन्ने मलाई जहाँसम्म लाग्छ र नि।
सोध्ने प्रश्न पो हो कि?
असर खासै गर्छ जस्तो लाग्दैन, त्यति गर्दैन।
हजुर
अब त्यो भनेको अझै जियोलोजिस्टलाई थाहा हुन्छ कि हामीलाई भन्दा पनि धेरै।
हजुर, यो अब जमिनहरू भाँसिने पछिबाट होइन, यो पानी निक्लिँदै गइसकेपछि त।
त्यस्तो त हुँदैन। अब यो डिप बोरिङले अब त्यति धेरै त
त्यस्तो हो, हामीले माथिको पानी तान्ने होइन, हामीले पानी तान्ने भनेको 50-60 मिटरदेखि तल 100-150 मिटरको पानी तान्ने हो।
हजुर हजुर
त्यसले गर्दाखेरि खासै असर पर्छ जस्तो लाग्दैन। माथिको पनि पानी तान्ने हो भने चाहिँ के हुन्थ्यो भन्न सकिँदैन थियो।
हजुर
यो 15, 20, 25, 30 मिटर 30 फिटसम्मको पानी तान्ने हो भने चाहिँ, तर हामी त निकै तलबाट पानी तान्छौँ नि त।
हजुर हजुर, त्यसले गर्दाखेरि अब यो कति ठाउँमा सुनेको पनि छ क्या, तलबाट चाहिँ बोरिङ गरेर पानी निकालेपछि जमिनहरू भाँसिएको, घरहरूको घर घडेरीहरू पनि चाहिँ अलिकति समस्या भएको भन्ने कुराहरू पनि कतै काहीँ कतै सुनिएको छ। त्यसले गर्दाखेरि त्यो कुराले धरानलाई असर पार्छ कि पार्दैन भन्न खोजेको मैले। त्यो केही रहँदैन त्यसको असर होइन। पछिबाट यो रुख बोट बिरुवाहरू यहाँ चारकोसे झाडीमा भएकोहरू
हामीले निकै तलबाट पानी लिने हो नि त, भेट्दैन,
त्यहाँसम्म भेट्दैन त्यस जराले होइन, लेयर निकै तलै रहन्छ।
निकै तल
यो यसको लेयरहरू चाहिँ जमिनको लेयरहरू भन्न सकिन्छ कि यतिबाट यति, यतिबाट यस्तो हुन्छ भनेर?
सकिँदैन, सकिँदैन। जमिन मुनिको कुरा त के भन्न सकिन्छ
सकिँदैन होइन, मतलब यति यति मिटरमा यति यो लेयर भेटिन्छ, यतिमा यो भेटिन्छ भन्ने।
होइन। पहिला पहिला टेस्ट गरेको भए चाहिँ सकिन्छ, कतिपय रिपोर्टहरू हामीसँग छ पनि होइन, पहिला पहिला टेस्ट गरेको ठाउँको।
हजुर हजुर
अब यहाँको चाहिँ हामीले टेस्ट गरेको छैनौँ, ठ्याक्कै यो भन्न सकिँदैन।
बजेट लगानी प्रदेशको जम्मा कति छुट्टिएको छ?
यस्तो यसपालि हाम्रो पैसा भनेको 2 करोड विनियोजन भएको छ, त्यसमा हामी
अस्ति त प्रदेश सभासदले त 4 करोड भन्दै हुनुहुन्थ्यो।
होइन 4 करोड हो, 4 करोड विनियोजन भएको हो। तर यो समय अवधिले गर्दाखेरि हामीले काम गर्न सक्ने अवस्था पनि भएन 4 करोडको।
हजुर
त्यसले गर्दाखेरि सचिव सरसँग कुरा गरेर 2 करोडसम्मको चाहिँ हामी यो वर्ष काम गर्न सक्छौँ भनेर 2 करोड चाहिँ हामीले यो गरेका छौँ।
हजुर,
अब पैसा लिएर पनि अर्को वर्ष फेरि कन्टिन्यू गर्ने हो,
ए कन्टिन्यू हुन्छ, यो क्रमागत जान्छ।
क्रममा जान्छ।
यो डिप बोरिङ चाहिँ जम्मा कतिमा टेन्डर भयो, कहाँ के भइरहेछ सर, यो कतिमा भइरहेछ?
1 करोड 51 लाखमा यो ठेक्का लागेको हो।
हजुर
जम्मा जम्मी 1 करोड 78 लाखको एस्टिमेट हो।
हजुर, ए
त्यही
3वटा बोरिङको।
हजुर, सरको परिचय पाउन सर।
म स्वयं कुमार श्रेष्ठ, डिभिजन प्रमुख खानेपानी।
ए हजुरको,
म सञ्जय प्रधान, खानेपानी सर।
ए हजुरको सर परिचय?
मेरो प्रदीप बान्तवा, प्रदेश सचिव,
ए ए यो खानेपानी।
खानेपानी मन्त्रालय।
हजुर, ए हुन्छ, हस् सर, धन्यवाद।
खानेपानी मन्त्रालय।
हुन्छ।
आज 12औँ दिन हुँदैछ।
12औं दिनमा नि भेटाएन है।
12औँ दिन भन्नाले मैले सकेँ, 200 मिटर मैले खनेर सकेँ। त्यो भेटाउने भन्ने कुरो भनेको अब मैले यो खनेर भ्याएँ होइन। अब हाम्रो चाहिँ भोलि पर्सिमा म लकिङ राख्दैछु।
ए के अरे सर हो, इन्जिनियर हो तपाईँ?
म
ए उहाँ अनि के भएको त्यो भेटाएको छैन?
हजुर,
पानी भेटायो पहिला।
भेटाएको छैन भनेको होइन, लकिङ नगरेसम्म केही आइडिया हुँदैन।
त्यही भने अघि हामीले एउटा टेक्निक देखिरहेको छौँ। अब लगिङ नगरिकन फिक्स भन्न सक्दैनौँ होइन।
केही आइडिया हुँदैन।
अब लगिङ रिपोर्ट के हुन्छ, हामी अब शुक्रबार
लगिङ भनेको चाहिँ वरिपरि उ गर्ने।
लगिङ भनेको चाहिँ यसले चाहिँ हाम्रो कुन लेयरमा पानी छ भन्ने कुरा।
ए यो लगिङ भने जस्तो नि, लगिङ।
मैले हजुरलाई जस्तै यो हाम्रो अघिदेखिले गरेको यो एरियामा पानी भएन, त्यो भएपछि यो ग्राफ पनि परतिर जान्छ।
हाम्रो डेप्थ यहाँ पुगिसक्यो,
यो
यहाँ तल पुगिसक्यो, यहीँ पानी थियो।
हजुर, यहीँबाट हामी तान्छौँ नि त। त्यो भएपछि डिजाइन गर्दा यो ठाउँमा चाहिँ जाली राख्छौँ, यो ठाउँमा जाली राख्दैनौँ, यो ठाउँमा जाली राख्छौँ, त्यसरी डिजाइन गर्छ। त्यो भएर यो नगरिकन चाहिँ
यो नगरिकन अहिले थाहा हुँदैन। अहिले पाहाडतिर प्रायः
यो टेस्ट गरेपछि थाहा हुन्छ कुन लेयरमा पानी छ भन्ने कुरा।
जस्तो यो छ 210 खनेको
पानी त आइसक्यो।
ए
पानी त आयो हो।
यो ग्राफ यहीँको हो?
यो त
ए उताको ग्राफ,
उताको चाहिँ हामीसँग रेकर्ड छ, यहाँको छैन। अब सरहरूले
यहाँको रेकर्ड त सरहरूले राख्नुहुन्छ, हजुरलाई पनि दिन्छ।
भिडियो
राम्रो काम गर्नु। त्यसपछि हामी कहाँ जान्छौँ?
अर्को लोकेसन
त्यही तपाईँको
अर्को बोरिङ गर्ने लोकेसनमा हेर्छ।
डम्पिङ साइटको उतापट्टि छ नि
हाम्रो जुन स्टेसन छ नि सर, एक नम्बरभन्दा तलतिरको, त्योबाट।
मेयर साहबको त अब यो कार्यकाल त पानीको लागि कुद्दा कुद्दै बित्छ क्या।
नम्बर 1 को हावा, दोस्रोमा पानी। यो विकास पनि होइन क्या खासमा। हजुर, प्रकृति हो। मैले त त्यसरी बुझेको छु। फेरि मेरो बुझाइ त नितान्त फरक हो होइन? कि सक्यो अध्ययन?
सकेको त हामी आइहाल्छौँ।
कति वर्ष कोर्स हो नि गरिरहेको छ अध्ययन। मजाले यहाँ पनि
यो पनि प्रदेश सरकारबाट चाहिँ यो खाली एरियातिर बोरिङ गर्ने भन्ने। घुमेर आउनु, घुमेर।
कुराहरू।
यहाँ एउटा,
हजुर, अर्को चाहिँ उदयमा।
अब चाहिँ क्याम्प हो, अर्को चाहिँ क्याम्प छ है।
हजुर, त्यो हाम्रो चतरा जाने बाटोमा पुलवारी
यहाँदेखि के अरे अर्को पम्प कति छ डिस्टेन्स?
500 मिटर। 500 मिटर।
हामीले यहीँ सर्वे गरेको हो पहिला अस्ति।
सर्वे त हामीले यो सबै यो एरियामै गरेको छ होइन सर। अनि यो टेन्टेटिभ यही एरिया भनेर ठ्याक्कै यही पोइन्ट त अब जहाँ अलिकति रुख कम छ उयो त्यहाँ चाहिँ छैन, हामीलाई गर्न पनि सहज छ, रुख काट्नु पर्दैन, वनको पनि समस्या हुँदैन।
मार्किङ चाहिँ कहाँ गरेको?
ठुलो रुख काट्नु त वनले दिँदै दिँदैन, यो त रुख नभएकै ठाउँ हेर्नु पऱ्यो।
ठुलो रुख छैन,
मेसिन लगाउनु पनि बाटो पनि ठाउँ ठाउँमा सफा गर्नुपर्ने रहेछ।
छैन, अलिकति सफा गर्नु
त्यही पोइन्टहरू है।
त्यो गाडी नै आउने हो नि त, त्यो त ऊ
त्यो हेर्नुहोस् है, मेसिनहरू आउँदाखेरि के कस्तो
कतिजना छौँ हो हामी आफैले पनि गर्न
त्यो
त्यो
सकिन्छ होला।
बाटो त क्लियरै गर्नु पऱ्यो नि त। क्लियर गर्नु किन हामी यत्रो डाउन भएको?
बाटो क्लियर गर्नुपर्छ।
कतिजना छौँ त्यो पल्टाउन सकिँदैन? कोसिस चाहिँ गरौँ है, तर ढाड सड्किन्छ कि।
पहिला जेसिबी त ल्याउनै पर्छ, त्यही जेसिबीले धकेल्दै आउला नि त।
ए जेसिबी छ?
अब मैले चाहिँ अब खाल्टो साल्टो खानको लागि बोलाउनै पर्छ नि त।
ए
यहाँ खाल्डो त्यो बेन्टोनाइट हाल्नको लागि खाल्डो बनाउनु
अरू त ठिकै छ,
त्यो एक ठाउँमा
अन्त त समस्या छैन नि।
त्यही रुखलाई साइड लाउने मात्रै हो।
त्यो त खेलथाल भइहाल्छ नि त्यो त।
हुन्छ, तर मलाई यत्रो लङ भयो नि त, अनि पानी सानी त मेरो व्यवस्था कहाँ हुन्छ?
500 मिटर हो, त्यही वहीँबाट ल्याउनु पऱ्यो।
हो नि त, त्यही बोरिङमा ल्याउनु।
बोरिङबाट
हजुर, पानी भयो त वही गयो मलाई।
500 मिटर त गर्नै पऱ्यो नि त, अनि अब आउनै पऱ्यो नि।
त्यो ऊ बनाएर, त्यो लेदो बनाएर लेदो हालिराख्नु पर्ने हुन्छ होइन?
हजुर हजुर, पानी नभइकन काम
के अरे त्यसको केमिकलको नाम
बेन्टोनाइट हो।
ग्राउन्ड
त्यो।
यही पोइन्ट हो सर।
ऊ यहाँनिर त्यो केही छैन नि रुखहरू, यता आउनु, यहाँ आउनु सर।
तल जाने है।
भोलि पर्सि फेरि अर्को नसमेर
अर्को लफडा आइपर्ला होइन?
होइन।
हजुर,
रुख ढाल्नुपर्ने
यहाँ भ्याइहाल्ने
एउटा डिप बोरिङ चाहिँ आउँछ,
एउटा पर भइहाल्यो, अब अर्को चाहिँ कहाँ?
अर्को चाहिँ उदय सामुदायिक वनमा
भनेको 17 नम्बर भयो।
17 नम्बर।
यतातिर पनि आँपको बिरुवाहरू रोप्नु पऱ्यो क्या, आँप लिचीहरू होइन, यसपालि रोप्नुपर्छ। केरा रोप्नुहोस् थुप्रो,
बेल उतापट्टि त बेल छ नि, बेल थाहा छ उता पल्लोपट्टि
फलफुलको बिरुवाहरू कहाँ छ बेल?
बेल्ट गर्नु उतापट्टि।
त्यो पर चाहिँ के हो, पियानो कि के हो?
अब त क्याम्प थियो पुग्यो भने।
यो कहाँ हो?
यो हाम्रो कोरोनाको बेला ल्याएको ठाउँ चाहिँ हो सर।
दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्ण स्वागत गर्न चाहन्छु ओमरिबुङ मिडियामा। यति बेला धरानमा खानेपानीको हाहाकार सबैलाई जानकारी छँदैछ। यसै बिचमा चाहिँ प्रदेश सरकारको लगानीबाट चाहिँ धरानमा 3वटा डिप बोरिङहरू हुनेछन्। डिप बोरिङमध्ये अघि देखाइएको डिप बोरिङ एउटा हो भने एउटा दोस्रो डिप बोरिङ यो एरियामा हुनेछ। यो चाहिँ सेउती पुलको माथितिरबाट लेफ्ट, तलबाट आउँदाखेरि लेफ्टतिर, तलबाट आउँदाखेरि लेफ्टतिर अलिकति भित्र छिर्नुपर्ने ठाउँ हो यो भने अर्को ठाउँ चाहिँ तल उदय सामुदायिक वन धरान 17 को एरियामा रहनेछ भनेर जानकारी आएको छ। यति बेला अवश्य पनि पक्कै पनि दर्शक महानुभावहरू, धरानमा जुन किसिमको खानेपानीको अभाव भइरहेको छ, यो 3वटा डिप बोरिङ गरिसकेपछि भने चाहिँ खानेपानीको सहज हुन्छ भन्ने आश गरिएको छ। त्यही पनि यो डिप बोरिङ गर्नु चाहिँ दीर्घकालीन समस्या चाहिँ होइन, त्यही पनि केही समयको लागि भए पनि यो खानेपानीले चाहिँ यहाँबाट बोरिङ गरिएको पानीले चाहिँ राहत दिन्छ भन्ने चाहिँ विज्ञहरूको भनाइ छ। हस् त दर्शक महानुभावहरू, यति बेलासम्म यो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र भिडियो मन परेमा सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। हस् त नमस्कार, अर्को एपिसोडमा हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि बिदा हुन चाहन्छु। हस् त नमस्कार।
त्यो अघि जुन पुरानो भेडा थियो नि, त्यो पुरानो पछि यहाँ आउँछ, अघि नयाँतिर गयौँ नि, नयाँको चाहिँ यता आउँछ।
त्यो पानी यहाँ आउने भयो, अनि यहाँबाट
त्यो पानी चाहिँ जुन नयाँ आयोजनाको पानी चाहिँ यहाँ आउँछ, यो चाहिँ अब कलेक्सन च्याम्बर अथवा पम्प यहाँबाट यो सबमर्सिबल यसको चाहिँ 125को हुन्छ, अहिले 125को बिग्रेर हामीले सानो राखिरहेको छौँ।
कतिको हो यो सबमर्सिबल पम्प?
एकछिन पख, एकछिन पख, एकछिन एकछिन
यो
पानीहरू चाहिँ
आइज।
तलबाट यो पाइपमा पानी यो भित्र छ क्या, मोटरले डुबाएको हालेर आउँदैन, सबै मुनि छ नि त।
त्यो त आउँदै आउँदैन।
ऊ यस्तो हुन्छ। यो चाहिँ के भन्छ पम्प, त्यो मोटर
सबै हुन्छ। अलिकति पनि समस्या आयो भने यसले चाहिँ आफै अटो ठिक हुन्छ। यो चाहिँ अलिक प्रविधियुक्त नै रहेछ। अहिले हामीले यही किसिमको गर्ने।
हाम्रो चाहिँ उतैतिर बस्छ सर, त्यो अघि हामीले देखायौँ नि जहाँ तल जुन छ नि ती नै बस्छ, एउटा उताको ती तल बस्ने भयो अनि अर्कोको तल बस्ने भयो, अनि पाइपमा कनेक्सन मात्रै गरिदिनु हामीले मेन पाइपमा।
जहाँ छ त्यही। रेस्ट टाइम हो।
के थियो यता? चलिरहेको भए पो त हेर्न त नि।
अहिले त अब टाइमै 1 घन्टा त
रेस्टमा छ अहिले, रेस्टमा छ।
अहिले रेस्ट टाइम हो।
यो कहिले फेरेको?
यो अस्ति हामीले
अनि अस्ति फेरेकोदेखि अहिलेसम्म टिपेको छैन ए भाइ? यो बियरिङहरू किन नटिपेको तिमीहरूले?
यो बेरिङहरू राख्नु पऱ्यो।
टिपेर राख, टिपिहाल। अस्ति अस्ति एक हप्ता भइसक्यो। अनि हाम्रो यो चाहिँ
यो चाहिँ सर यहाँ यो दुईटा तल
यो र यो।
यो पनि एकदम बल गरेर चलाइदिएको मेन पुरानो संरचनाको बुस्टिङ यहीँबाट हुन्छ। यो चाहिँ सेमी छ, नयाँको चाहिँ सबमर्सिबल नै छ बुस्टिङ गर्ने।
यो चाहिँ पुरानो संस्थानको पालो होइन सबै।
हजुर, यसको चाहिँ अब हजुर
सबमर्सिबल चाहिँ कुन?
उता हामी हेर्छौँ
उताको चाहिँ अलि
यो चाहिँ संस्थानले
सबै रेस्ट छ यहाँ।
यो त हाम्रो यो दुईटा फेरि दुईटा चारवटा होला, होइन?
पानीको स्ट्यान्डबाई भयो भने बिग्रेको बेला काम हुन्छ। यो बन्दै कामको भएको छ।
त्यो इलेक्ट्रोमेकानिकलले त्यसले चाहिँ के गर्छ, पानी माथि ल्याउँछ, तान्ने।
तान्ने अनि तारहरू, एभिआरहरू, जेनेरेटरहरू
ए भनेपछि यो तिनवटाको पानी अर्को साल चाहिँ हामीलाई खडेरीमा यहाँ सप्लाई हुन्छ।
हो।
त्यो हामी ढुक्क बसे हुन्छ धरानवासी।
अब प्रदेश सरकारबाट चाहिँ एस्योरेन्स पाइएको छ, यो हामीले गरेको चिज होइन, होइन।
राजु सर,
त्यो चाहिँ प्रदेश सरकारले भनेअनुसार चाहिँ अर्को वर्ष ठिकै नै लगाएर ड्राई सिजनमा गर्ने भन्ने छ।
यस प्राविधिक कुरा हो।
राजु सर, कतिपय कम्पनीहरू चाहिँ काम गर्दा गर्दै यो भएन त्यो भएन भनेर टाप कस्नेहरू छन् नि।
हजुर सर, हजुर हजुर।
यो हाम्रो अहिले बोरिङ भइरहेको कम्पनीसँग त विश्वस्त हुनुहुन्छ नि, उहाँहरूले टाप दिनुहुन्न नि फेरि।
होइन, म त्यसमा के हो भने सुन्नु न, यो ठेक्का प्रक्रिया हामीबाट भएकै होइन, होइन।
होइन, मैले भन्नु खोजेको त्यो पाटोको कुरा भएन, होइन, विश्वास त छ नि, आत्माले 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 पनि बोल्छ नि त कोही कोही बेला त।
मैले त्यो हाइपोथेटिकल कुरो गर्नै भएन नि सर, किनभने त्यो त प्रदेश सरकार विश्वस्त भएर दिएको हो नि त सर, होइन। आत्माले बोल्ने भनेको मेरो अधिकारमा भएको कुरो बोल्ने हो, होइन सर। अब प्रदेश सरकारले सम्झौता गर्नुभएको छ, प्रदेश सरकारको प्रत्यक्ष निगरानी छ। हामी त हाम्रो क्षेत्रमा आउने भएको हुनाले, हाम्रो दायित्व भएको हुनाले हामीले सहजीकरण गरेका छौँ, होइन।
हाम्रो नेपालको अभ्यास कतिपय के देखिन्छ कि 10% काम गर्ने, त्यहाँपछि 90% चाहिँ 6-7 वर्षपछि गर्ने हुन्छ नि।
होइन, त्यो गर्दा त त्यो त ठेकेदारलाई कारवाही हुन्छ, धेरै प्रावधानहरू छन्, ठेक्काका प्रक्रिया छन्, उहाँ त्यो सबै पुरा गरेर आउनु भएको छ।
हजुर हजुर,
त्यो भएर हामीले विश्वस्त हुनैपर्छ नि सर।
त्यही र हामी जे होस् हामी विश्वस्त छौँ, जे भए पनि सम्पन्न हुन्छ भन्नेमा।
होइन, त्यही त मैले अघि नै भने नि यहाँलाई, अब हामीबाट ठेक्का भएको चिज होइन,
अब त्यो त्यहाँनिर 200 मिटर भनेको थियो, 200 मिटर उनीहरूले चाहिँ सम्झौता गरेको थियो, 207 भनिसक्यो। त्यो तल अझै खनेको चाहिँ फेरि त्यसमा बजेट बढ्छ उहाँहरूको।
त्यो त मलाई थाहा भएन त्यो के छ। अब त्यो 200 मिटरमा अब कहीँ 180 मात्रै खन्न पनि हुनसक्छ, त्यो त सामान्य घटबड त भइहाल्छ नि, जमिन मुनिको सबै थाहा हुँदैन।
हजुर, अब त्यसले गर्दाखेरि अब 7 मिटर खन्दाखेरि अब उहाँहरूको ठेकेदार कम्पनीको त अब यो त्यो डिप्रिसिएसनका कुराहरू भए, डेली वेजेसका कुराहरू भयो भने बढ्छ होला नि त, त्यो पछि अनि बढ्छ कि भन्न खोजेको नि।
त्यो विषय चाहिँ मलाई अलिक जानकारी भएन सर।
हो सर, हस्, धन्यवाद।
हजुर,
यो रुख चाहिँ के हो यो?
कोही लडेको नि छ,
यहाँनिर काट्नु, यहाँ काट्नु। ल
हुन्छ।
के हो?
यता पनि थियो हाम्रो संरचना, यहाँ चाहिँ पर ड्याङ्गे जान्छ
सानो सानो काट्नु, टुक्रा टुक्रा बनाएर यता यहाँ राखिदिनु। यो के हो यस्तो? यो अहिले कि यो मैले नै गरौँ? अरूले त भ्याउँछ जस्तो लागेन मलाई। ल त्यो, ल त्यो लडेर त्यो ट्याङ्कीमाथि लडिरहेको छ नि त्यो त्यहाँसम्म टुक्रा टुक्रा काट्नु है।
यो अहिले चल्ने यो चल्ने चालु छ होइन? भनेपछि यसको मासिक अपरेसन कस्ट कति जति आउँछ?
अब लाइन गयो भने त ज्यादै धेरै आउँछ, नभए चाहिँ ड्राई सिजनमा बिजुलीकै हाम्रो लगभग 40 लाखभन्दा बढी
ड्राई सिजन 40 लाख।
यसको सोलर राखेर ब्याकअप गरेर गर्दा पनि हुन्थ्यो होला नि त।
खै अब त्यो चाहिँ
के हो के हो जेनेरेटरको? यो जेनेरेटर त कति हो यसको? त्यहाँबाट कति जेनेरेटर
800 केभी हो,
800
ज्यादै ठुलो।
धेरै ठुलो सिस्टम
तेलै फुक्रो हो, हामीले 10-12 घन्टा चलायौँ भने दिनकै 1.5 लाखभन्दा बढी।
ब्याकअप धेरै ठुलो चाहिन्छ होला। त्यो मिलेको गरादामा
गर्नै पर्ने
त्यही त कुरो छ होइन।
त्यो वरिपरि सबै खान्छ।
चलाउँछ नि केटाहरूले होइन? यो यता आऊ त भाइ, चलाउन आउँछ हो?
हजुर, झ्याप झ्याप जाने आउने।
अब यत्रो ठुलो भोल्टेजलाई स्टेबलाइजर गर्न सकिँदैन।
लाइन त यसमा अलिक धेरै डिस्टर्ब पनि
डिप जान थालेको लाइन।
लाइन अलिक धेरै डिस्टर्ब भइरहेको
त्यहीले गर्दा त खतम। र त्यो रुख छ नि, त्यो ट्याङ्कीमा यसो छुइराखेको, त्यहाँ माथिसम्म त्यो इलेक्ट्रिक सलले काटेर टुना टुना राख्नु ल।
यो गर्ने
अस्ति नै भनेको नि सर, वनले आएर काट्छु भन्छ,
कसले वनले काट्छ? काट्दैन वनले, काट्छ।
धेरैचोटि गरियो नि सर यो भत्किएको बेला।
यहाँसम्म काट्छ, काटेर त्यहाँ राख्छ, टुना टुना काटेर राख्छ।
आफ्नो एरियामा।
सबै चाहिँ नकाटिदिनु त्यहाँ
मान्छे
हो, त्यहाँ ट्याङ्की भत्किसक्यो। त्यहाँ कति भयो रिपोर्ट गर्यो?
थुप्रो भयो नि सर, एक वर्षभन्दा बढी हो यो लडाइँ।
मेरो कार्यकालमा त गर्छ अरे।
अब नछुनु भन्छ, खै के के सर,
रुख त छुनु पऱ्यो कि वनलाई सहमति लिनु पर्यो, आफ्नै कम्पाउन्डको पनि लिनु पर्यो।
अनि गर्नै पर्यो। हजुरलाई पनि सोधेको नि,
यो यस्तो छ, ऊ यहाँसम्म आदि है, छुइराखेको, त्यो छुइराखेकोसम्म यता काठमा त्यो गर्ने ल।
यो फेरि ठुलो रुख छ,
त्यो जरुरी पनि दिँदैन, कस्तो अचम्म।
कतिचोटि गरियो नि।